स्वागत छ हजुर।
धन्यवाद।
यहाँको परिचय?
म भोपबहादुर डाँगी, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, अहिले घोराही उपमहानगरपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको उम्मेदवार।
नेपाली काङ्ग्रेसको मेयरको पदमा उठ्न थाल्नुभयो। यहाँले नेपाली काङ्ग्रेसको मेयरको पद उठिरहँदा जनताका माझमा के एजेन्डा लिएर जानुभएको छ?
धन्यवाद सागरजी। जनताका माझमा नेपाली काङ्ग्रेसको एउटा घोषणापत्र छ। घोषणापत्रभित्र धेरै हाम्रा कुराहरू छन्। म तिनी सबै कुराहरू भन्न चाहन्न अहिले भर्खरै। नेपाली काङ्ग्रेसको पहिलो उद्देश्य त दाङ जिल्लालाई 5 नम्बरको प्रदेशको राजधानी बनाउने नेपाली काङ्ग्रेसको लक्ष्य रहेको छ। त्यसमा हामी अगाडि बढ्नेछौँ। अर्को कुरा, 19वटै वडालाई छुने गरेर चक्रपथ निर्माण गरिनेछ। दोस्रो कुरा, हाम्रा खोलाहरू उत्तरदेखि दक्षिणतिर बगेर गइरहेछन्। बर्खामा भेल आउँछ, हिउँदमा पानी सुक्खा हुन्छ। त्यसलाई ड्यामहरू बाँधेर जलाशय बनाउने लक्ष्य रहेको छ। जलाशय बनाएर खेतीयोग्य जमिनलाई सधैँभरि बाह्रै मास खेतीयोग्य जमिन बनाएर विदेश पलायन भएका केटाकेटीहरूलाई त्यसको रोजगार नै कृषिबाट नै सिर्जना गरेर तिनलाई विदेश जानबाट रोक्ने कुरा रहेको छ। त्यसैले गर्दाखेरि अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो यो घोराही उपमहानगरपालिकामा विभिन्न आस्थाका धरोहरहरू, धार्मिक स्थलहरू छन्। तिनलाई संरक्षण गर्ने, पर्यटकहरूलाई भित्राएर दाङको समुन्नत विकासको निम्ति टेवा पुग्नेछ त्यसले। र अर्को रेहारदेखि दाङ हुँदै होलेरी बाटो जोड्ने, अर्को कुरा प्युठान र दाङको सडकको निकास खोल्ने र यो दुईटा भयो भने व्यापारीको नाका खुल्नेछ र यो घोराही महानगरपालिकाको मुटुमा रहेको बजार व्यापारिक केन्द्र बनेर व्यापारीहरूले यसलाई महत्त्वपूर्ण लिएर व्यापार चाहिँ वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु।
तपाईँ दुई पटक क्षेत्रीय सभापति हुनुभयो। 2035-36 सालदेखि निरन्तर रूपमा नेपाली काङ्ग्रेसको एउटा सिपाही भएर काम गर्नुभयो। अब जनताका माझमा लोकप्रियता हुनुहुन्छ नै, फेरि पनि घोराही उपमहानगरपालिकाको मेयर पदमा स्थापित हुनुभयो भने नयाँ कुरा जनताले के पाउँछन्, यहाँबाट के भन्न चाहनुहुन्छ?
नयाँ कुरा जनताले के पाउँछन् भनेपछि आज 2 दशक भइसक्यो कर्मचारीले देश सञ्चालन गरेको। आज जनताले कुनै पनि राहत पाउन सकेको छैन। जनता थिचोमिचोमा परेको छ। मेरो पहिलो उद्देश्य रहनेछ घोराही उपमहानगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका, भ्रष्टाचार मुक्त घोराही उपमहानगरपालिका बनाउने पहिलो लक्ष्य रहनेछ। अर्को कुरा जनतालाई सुलभ र सरल तरिकाले कसरी काम गर्न सकिन्छ त्यतातिर ध्यान जानेछ भन्ने कुराहरू।
अन्तमा यहाँले जनताहरूलाई फेरि के भन्न चाहनुहुन्छ? भोट माग्दा अथवा जनताको माझमा नयाँ कुरा अब चुनावपछि के गर्छु भन्न चाहनुहुन्छ?
धन्यवाद। जनतालाई मैले अत्यन्तै राम्रो तरिकाले, सुलभ तरिकाले सेवा गर्ने, जनताले कति पनि दुःख नपाउन् भन्ने मेरो उद्देश्य छ। अर्को कुरा मैले के बुझेको छु भने म 40 वर्ष भयो राजनीतिक जनताको सेवा गर्न लागेको, कतै पनि 1 रुपियाँ भ्रष्टाचार गर्यो, यसले 1 रुपियाँ खायो, मैले जेबकै आफ्ना पैसा लगाएर मैले काम गरेको होला जनताको निम्ति। जनताको 1 रुपियाँ पनि मैले आजसम्म खाएको छैन। र म हुने यसले भनिदियो भने हुन्छ है भनेर भन्न आयो भने मैले कुनै प्रतिपक्ष भनेन, जनता भनेर मात्रै चिने। मैले पार्टीको जनताको मात्रै काम गरिनँ कि अन्याय परेको जनता सबैको जनताको काम गरेँ। र मलाई विश्वास छ, म क्षेत्रीय कार्य समितिमा रहँदै गर्दाखेरि म सधैँभरि जनताको सेवक बनेर पार्टीको पदमा भए पनि नभए पनि जनताको अगुवाई गरेर हिँडेँ। जनताले मलाई अत्यन्तै राम्रो तरिकाले यो घोराही उपमहानगरपालिका होइन, करिब करिब दाङभरिका जनताले चिन्नुहुन्छ मलाई, मैले त्यसरी चिन्छु। अर्को कुरा मेरो अनुरोध के छ पत्रकार मित्रहरूलाई भनेपछि 5 गतेको युबोधले एउटा इन्टरभ्यू लिएको थियो, त्यसमा गलत समाचारहरू आयो।
जस्तो के आयो?
मैले के भन्न खोजेको थिएँ भने 3 नम्बर क्षेत्रका 14वटा वडा छन्, 2 नम्बर क्षेत्रको 5वटा वडा गाभिएको छ यसमा र घोराही उपमहानगरपालिका भएको छ भनेर मैले बोलेको थिएँ। र उतातिर हाम्रा सङ्गठनहरू छन्, हाम्रो सङ्गठनको माध्यमबाट हामीहरूले सबै चिन्छौँ। सबैले मलाई चिन्न नसक्नु भएको होला, मैले सबै भोटरहरूलाई चिन्न नसकेको होला, तर हाम्रो सङ्गठनको माध्यमबाट हाम्रा नेताहरू हुनुहुन्छ त्यहाँ, कृष्ण किशोरहरू, कमल किशोरहरू, हिमलाल भूषालहरू, बुद्धि पन्थहरू लगायतका हाम्रो क्षेत्रीय सभापति गिरिराज सुवेदी हुन्छ र हरेक गाउँ गाउँ बस्ती बस्तीमा हाम्रो सङ्गठन जुस्त र तुस्त भएको कारणले सङ्गठनको माध्यमबाट मैले पनि सबैलाई चिन्छु, उहाँहरूले पनि सबैलाई चिन्नुहुन्छ भनेर मैले बोलेको थिएँ। तर त्यस 5 गतेको पत्रिकामा, युबोध पत्रिकामा पूर्वतिरका 5 वडालाई मैले चिन्दैन भनेर पत्रिकामा आयो, मेरो त्यो घोर आपत्ति छ। यस्ता गलत समाचारहरू आउनुहुन्न, पत्रकार साथीहरूले ख्याल गरिदिनुपर्छ। र अन्तमा घोराही उपमहानगरपालिकाका जनताहरूले मलाई अत्यन्तै माया गरेर के अरे मेरो पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा सबैजना सातैजनालाई मत हालेर जिताउनुहुनेछ र घोराही उपमहानगरपालिकालाई एउटा भ्रष्टाचार मुक्त नगरपालिका बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण जनतालाई मतदान, नेपाली काङ्ग्रेसको सातैजनालाई मतदान गरिदिनु हुन मैले अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद भूपबहादुर डाँगीज्यू, यहाँले हामीलाई आफ्नो अमूल्य टाइम, समय, यस्तो व्यस्तता बावजुद टाइम दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।